गाजलु तिम्रा आँखा लजालु बाका तिम्रा अर्कल नै गर्न गाह्रो। सो फाइनली गाइज है, दादा र म भएर चाहिँ।
म यता छु। त्यो सब पछाडि हेर्दै गर्नुपर्छ, यसले हँसाउँछ है भिडियो गर्दाखेरि। ल, पहिलोचोटि सुने यसको मुखबाट मैले के भन्दाखेरि राम्रो भयो अरे फेरि म्याथ। आमाको माया कस्तो हुन्छ भनेर चाहिँ म तपाईँलाई लाइभ इक्जाम्पल दिन्छु है त। केसको इक्जाम्पल भन्दाखेरि, सो अल राइट गाइस, नमस्ते एभ्री वान, हजुरलाई स्वागत छ हाम्रो गाउँले भ्लगमा। र आजको दिन रमाइलो दिन भन्दै गाइस आजको पनि भ्लग सुरु गरिरहेको छु है। सो वेल, यतापट्टि छ हाम्रो घर, हेर्नु नि माथि बादल क्या दामी देखिरहेको छ है, देख्न सक्नुहुन्छ हजुरले। यता छ घर, बहिनी खिड्कीमा बसेर खाना खाइरहेको छ स्कुल जानको लागि। सो वेल, यस्तो भइरहेको छ अहिलेको मौसम है बिहानको, र बिहानको ड्युटी भइरहेको छ यहाँ पनि देख्न सक्नुहुन्छ हजुरले। यो चाहिँ हो खोले दिने टाइम है त हाम्रो गाईहरूलाई। पल्लोपट्टिको लागि चाहिँ दिएर आएको, पल्लोपट्टि चाहिँ मम्मीले गाई दिइरहनु भएको छ र बाख्राहरूलाई सबैलाई दिइसकेको छु, खसीलाई दिइसकेको छु है। हिजो बेलुका यत्रो यस्तो डरलाग्दो कराएको कि एउटा बाख्रा खोइ के अड्केछ कि घाँटीमा, त्यो पनि खुसबुलाई है, नाम खुसबु थियो नि त त्यसको चाहिँ, घाँटीमा के अड्केछ अड्केछ भ्या भ्या गरिरहेको थियो। अहिले जाति भएछ, बेलुका पानीहरू खुवाएको थियो नि त। यिनीहरूले खान्छ नि खोले त। र त्यो दिनभरिको भ्लग हुन्छ है, एन्डसम्म हेरेर नभुल्नु होला, के कस्तो लाग्छ कमेन्ट गर्न नभुल्नु होला। अलिकति लामो भ्लग बनाउने कोसिस गर्नेछु, एकदमै र नै अपलोड गर्नेवाला छु। र अस्ति पनि देखाएको थिएँ मैले हजुरलाई है, के भन्दाखेरि करेलाको बिउ बिरुवा उम्रिँदैछ है यहाँ, त्यहाँ चाहिँ फेरि झिकाएर लाउनु भएको छ, किन भन्दाखेरि अस्ति फेरि कुखुरा पस्थ्यो नि त, त्यसै कारण है। हामीले जग्गा जग्गा पनि रोपेको छौँ, त्यो पनि एक दिनमा उम्रेपछि देखाउँछ है त। रोपेको चाहिँ मैले अस्ति नै देखाएको छु हजुरलाई है, कतिपयले हेर्नु होला त्यो भ्लग, हेर्नु भएको छैन भने गएर हेर्नु होला युट्युबमा है। यो या त यो भ्लग तपाईँले फेसबुक पेजमा हेर्नुहुँदैछ या त युट्युबमा हेर्नुहुँदैछ है। युट्युबमा हेर्नुहुँदैछ भने फेसबुकमा हेर्नु होला, फेसबुकमा हेर्नुहुँदैछ भने युट्युबमा गएर हेर्नु होला है। त्यो हो, किप सपोर्टिङ। खाइदेऊ ल, खाइसक्यो? मेरो भैँसी भयो त, मेरो भैँसी, यसलाई म भैँसी भन्छु कि, यस्तो सुन्दरी है, सुन्दरी र this one is Lakshmi. वल्लोपट्टिलाई भने अब घाँस पनि हालेर सकियो, अब पल्लोपट्टिकोलाई हालिदिनुपर्छ है। मौसम हेर्नु नि मौसम, टुनटुन, ओ टुनटुन, यो हाम्रो टुनटुनको यस्तो यति साह्रो बदमास गर्छ कि टुनटुन। आइज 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 आइज, आम्मामामा, ऊ उफ्रेको हेर्नु नि। मेन टेन्सन चाहिँ के हुन्छ भन्दा यिनीहरूले के आम्मा उफ्रेको हेर्नु नि, यसले के खान्छ भन्दाखेरि हेर्नु नि इस्कुस छ कि ऊ यत्रो यत्रो लगाएको, यो चाहिँ मसिनो खालको इस्कुस हो नि त, खाइदिन्छ भन्ने डर हुन्छ। हिजो दामी घाम लागेको, आज चाहिँ यस्तो भइरहेको छ है दिन। र बहिनी भने स्कुल गइसकेको छ। अघि बिहान चाहिँ बहिनीले गोबर सोर्दै थियो है, बहिनीले बिहान नै गोबर पो सोर्दो रहेछ है यहाँ भने हो। हाम्रो म्याडम तिलको म्याडम सीता मिस देख्न सक्नुहुन्छ हजुरहरूले। र पल्लोपट्टिको गोठमा चाहिँ छ, के छ होइन पल्लोपट्टि गोठमा?
सुन्दरी र लक्ष्मी।
लक्ष्मी। हाम्रो भने खाना खाने समय पनि भइसकेको छ है, र बाबा पनि खाएर गइसक्नु भएको छ मरौतर्फ, र बहिनी पनि गइसकेको छ स्कुलतर्फ खाना खाएर है। मम्मी र मेरो मात्रै पालो रहेको छ हो। यहाँ छ सिमराएको सुप, then यहाँ छ निङ्ग्रो र आलु है। खानासाना भने आनन्दले खाइयो है। अब भने चाहिँ यस्तो बाटोमा हिँड्नु परिरहेको छ हेर्नु, चिप्लो, फेरि हाम्रै बाटो सफा गर्नुपर्ने भ्याएकै छैन के। र कहाँ लाग्दैछ भन्दाखेरि यहाँ छ अन्डा है, यहाँ भने चाहिँ 47वटा अन्डा पुऱ्याउनु पर्ने छ है, त्यो जाँदैछु। र प्लस चामल पनि ल्याउनु थियो है एक बोरा। गाडी लिएर जाने हो, टक्क गाडीमा चामल हाल्ने हो, ल्याउने हो है। त्यहाँदेखि घरमा आएर बहुत सारा काम छ है आज भने, यति बेसी काम छ नि मेरो, यति बेसी काम छ है। पोल्ट्रीको खोर सफा गरेकै छुइनँ, मेन काम चाहिँ त्यो छ, किन भन्दाखेरि हाम्रो पैसा आउने बाटो त्यही हो नि त। सफा गरेर चाहिँ पोल्ट्री लगाइहाल्नु पर्ने हो। अब हेरौँ भरे आएर कति भ्याइन्छ, सकेसम्म सक्दिउँ भने आज सफा गरेर, सफा गर्नु फेरि बहुत टाइम लाग्छ कि। सो फाइनली म भने घर आइसकेको छु है। मैले चाहिँ देखाउनु बिर्सेछु, गाडीमा देखाउँ भनेको थिएँ होइन, त्यतिकै बिर्सेछु। चामल ल्याएको छु है, र चामल चाहिँ बोकिनँ किन भन्दाखेरि नाम्लो लिएर गएको थिइनँ नि त, गाडीमै छ। र मम्मी चाहिँ आँट्नु भएको छ फेरि मरौतर्फ म आएपछि होइन मम्मी, मम्मीले चाहिँ लगिदिँदैछ आमैलाई अब के के खानको लागि है। देख्न सक्नुहुन्छ हजुरले, यति सबै लानुहुँदैछ पर जुठो बार्नु भएको छ नि त पर आमैले मरौमा, आमैहरूले उहाँहरूको लागि लगिदिँदैछ आलुहरू, त्यो उसिनेर खानुहुन्छ नि त, झन् बस्तीको आलु राम्रो हुन्छ, हेल्थ पनि राम्रो हुन्छ है। नभए त यति बेला कस्तो साह्रो परिरहेको हुन्छ नि त, नुन नखाएको बेलामा एक त है। ओ
के खाँदैछ होला?
मैले ल्याएको चाहिँ गाइस यही है, फिनेल किन ल्याएको भन्दा झिङ्गाको लागि हो, मेन त झिङ्गा बेसी आयो भनेर। सर्फ र साबुन यति नै छ होइन। चिया बाफ बनाएर खान्छु नि, झन् झन् ढिलो हुन्छ।
बनाएर खा ल, उ फ्रिजमा छ ल, ढिलो भयो नि।
लाइट छ? फोन चाहिँ गर्नु।
लाइट छ।
अहिले भने चाहिँ 2 बजिसकेको छ र मौसम देखाउनु पर्दा हजुरलाई है, हल्का फुल्का ब्लू स्काई त्यता त्यता छ, नभए चाहिँ हेर्नु नि यस्तो खतरनाकवाला सिचुएसन भइरहेको छ अहिले भने है हाम्रोमा। सो वेल देख्न सक्नुहुन्छ हजुरले है। र हिजोको काम मैले देखाउँदा देखाएको थिएँ हिजोको भ्लगमा, तर हामीले के गर्यौँ भन्दाखेरि छानामा चाहिँ छाना एकदम चुने भयो नि त हाम्रो घरको है, त्यसै कारण चाहिँ हामीले यहाँ देख्न सक्नुहुन्छ हजुरले प्लास्टिक लगाइदिएको छ भने छाना डामडुम छोपिदिएको छौँ प्लास्टिकले है। भित्रको काठ साठ बिगार्नुभन्दा त बरु प्लास्टिक लगाइदिउँ भन्ने भयो नि त। र हाम्रो खरायोको बदमास पनि धेरै छ है। खरायोले हेर्नु नि, लु साथी हो खाने बोकेर गयो हेर्नु नि। र तँलाई अर्को पनि दिन्छु ल, तिमीहरूलाई हालिदिनु त मैले बिहान हालिदिएको ल। अबै क्या रिसाउँछ नि फेरि, लैजा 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 लैजा, कस्तो रिसाउँछ कि सबै यिनीहरूले भत्काएको है, मम्मीले लगाइदिनु भएको अरे, त्यो पनि भत्काएछ हिजो फेरि। अनि छिटो थालेँ क्या हो हेर्नु नि, अब यस्तो भइदिइरहेको छ कि मौसम ऊ। धन्न हिजो छानाको काम सकेछ नि, ढुक्कै भयो क्या। अब यिनीहरूलाई पानी दिनुपर्ने छ है, पानी यसमा दिन्छु तिमीहरूलाई, एकछिन पर्खि ल। यहाँ मौसरै करायो। आमाको माया कस्तो हुन्छ भनेर चाहिँ म तपाईँहरूलाई लाइभ इक्जाम्पल दिन्छु है त। केसको इक्जाम्पल भन्दाखेरि नानी यहाँ छ होइन, आज चाहिँ भित्रबाट बाहिर निकाल्नु सधैँ चाहिँ बाबाले निकाल्नुहुन्थ्यो नि त यसको आमालाई चाहिँ बाहिर, भित्रबाट माउ कराएको कराएको थियो कि, अब निकालिदिनु पऱ्यो है। खासमा दुध खुवाउनु लाग्यो कि भित्रको आमा चाहिँ एकदम कराएको। यहाँबाट भिडियो गर्छु, देख्नुहुन्छ नि हजुरले त्यो त्यहाँ आमा के होइन हेरिरहेको छ कि ऊ नानीलाई दुध खुवाउनु लागि साह्रो परेको बिचरालाई है। म निकालिदिन्छु है त। त्यो हो कि आमाको माया भनेको। आइज बहिनी, त्यसो त म आमा निकालिदिन्छु कि। ल खाइदे खाइदे, दुध खुवाइदे त्यसलाई, दुध खुवा दुध खुवा। हेर्नु दुध खाएको आयो कि आएन, तर भिडियोमा चाहिँ दुध खुवाएको। अन्त अघिदेखि कराएर आएको थिएन नि यो, अब भयो ल बस्छ। त्यही हो, देखिहाल्नु मलाई हजुरले है, कति माया गर्छ आफ्नो बच्चाको भनेर है। हेर्नु नि दुध खुवाउँदैछ कि ऊ पर ऊ। अहिले अझ चुप्पो लागेर बसेर रहेछौँ, क्या कराइरहेको थियो कि। र त्यही हो, पानी पर्न थाल्यो, मम्मी लुगा उठाइदियो भन्नुभएको छ, लुगा उठाउनु पर्यो अब भने। हजुर अब चाहिँ यहाँभित्र कराउँदैछ है, यिनीहरूलाई छोड्ने को, यिनीहरूलाई चाहिँ बाहिर छोड्ने बानी छ नि त, त्यसै कारण कराएको है। आया। म तिम्रो निम्ति के गरौँ, तिमी भित्रै हराइसक्यौ। आम्बो के हो यस्तो पारा तिमीहरूको, हाँ? हेर्नु नि क्या बस्दै रहेछ माउको माथि। कतिपयले माउको मुखमा कालो कालो देख्नुभयो होला, त्यो चाहिँ के हो भन्दाखेरि त्यो चाहिँ उयो छ नि लाबरको घाँस, त्यसको चोप लागेको है। हेलो, ए मेरो बहिनी आइपुग्यो गाइस, त्यो पनि दौडा लिएर आएछ।
अन्त
ए
थाकेँ।
थाकेँ।
आज मैले दामी गरेँ म्याथमेटिक्स।
के थियो आज?
म्याथमेटिक्सको एक्जाममा दामी भएको छ।
दामी भयो म्याथमेटिक्स? पक्का दामी भयो के? सो फाइनली बहिनी नै आइसकेको छ है, बहिनीको आगमन भइसकेको छ स्कुल कप्तानको है। अब चाहिँ म पनि जान्छु घाँसमा। लु बहिनी अलिक छिटो गर्दा।
के आएको थियो भन न?
के आएको थियो?
मैले हिजो प्र्याक्टिस गरेको गरेको सबै आएको थियो।
ए राम्रो भएछ ल।
रुट फाइभ इरेसनल हो भनेर प्रुभ गर्न आएको थियो होइन, सबै त्यस्तै मात्रै आएको थियो होइन, गर्दै।
अँ पहिलोचोटि सुने यसको मुखबाट मैले, के भन्दाखेरि राम्रो भयो अरे त्यो नि म्याथ हो त। लु पनि त्यो रात त हामी फनी भिडियो बनाइहालौँ, त्यहाँ म जान्छु, म अलिकति घाँस काट्नु जाने।
यतिको खुसी त कहिले पनि थिइनँ होला।
लु जा जा। अँ
अब भोलि साइन्स हो अरे बाबु।
भोलि साइन्स के खासमा यो टेस्ट मात्रै हो कि
टेस्ट।
के टेस्ट पऱ्यो त तिमीहरूको?
मक टेस्ट भन्छ कि, तर 80 मार्क्सको।
अँ कुन चाहिँ मकको टेस्ट?
80 मार्क्सको।
मकको टेस्ट। अन्त
मक टेस्ट अरे, एमओसिके मक टेस्ट।
अब पनि चाहिँ फनी भिडियो बनाउने धेरैजना सोध्नु भएको थियो, फनी भिडियो खोइ, फनी भिडियो खोइ भनेर है। इन्स्टाग्राममा एकदम राम्रो भ्युज आइरहेको थियो, धेरै नआए पनि, खासै धेरै भ्युज नआए तापनि धेरैजनाले मन पराइदिनु भएको थियो क्या। त्यसै कारण चाहिँ बनाउ बनाउ लागिरहेको थियो। हामीले भ्याएको थिएनौँ कि कस्तो हुन्छ भन्दा चाहिँ बिहान के के गर्दा ढिलो भइहाल्छ, बहिनी स्कुल गइहाल्छ, फनी भिडियो अर्कोसँग बनाउने, दाजु बहिनी बनाउने त हो है। अन्त अर्को कुरा के हुन्छ भन्दाखेरि बहिनी बेलुका आउँदा आउँदा कोही बेला म घाँस काट्नु गएको हुन्छु, बहिनी आइपुग्छ कति बज्यो भन्दा नि टाइम पनि देखाइदिइहाल्नु पऱ्यो तपाईँहरूलाई। 4:30 भइरहेछ, बहिनी आउँछ यति बेला। ए स्प्राइट खाइदिएको कि पानी हो? ए अस्ति सक्यो भने त ए चङ्खो लुकाएर राख्दो रहेछ।
यति नै छ स्प्राइट।
हुन त म खाँदिनँ हुन त हो, तरै पनि बेसी नखाए यस्तो कुरा राम्रो होइन है।
गाइस, तपाईँहरू हाम्रो घरमा आउनु भने दादालाई चाहिँ अमुल कुल ल्याइदिनुहोस् होला, त्यो चाहिँ दादाले मन पराउनु।
त्यो मात्रै खान्छु, अरू केही खाँदिनँ म। स्प्राइट खाँदिनँ, कोक खाँदिनँ, मलाई मनै पर्दैन के।
सो फाइनली गाइज है, दादा र म भएर चाहिँ
म यता छु। अँ, त्यस्तो पछाडि हेर्दै गर्नुपर्छ, यसले हँसाउँछ है भिडियो गर्दाखेरि। ल
सो फाइनली गाइज है, दादा र म मिलेर चाहिँ हामीले फनी भिडियो बनाइसकेको छौँ है। र फनी भिडियो हेर्नको लागि चाहिँ गाइज हजुरहरूले अब कुर्नुपर्ने हुन्छ होइन, हजुर फेसबुकमा हेर्नको लागि कुर्नुपर्ने हुन्छ हजुरहरूले है।
कहाँ कुर्नु, कहाँ कुर्नु?
एकदमै राम्रो बनाएको छौँ हामीले चाहिँ है। र गाइज आज भने चाहिँ एकदमै डरलाग्दो घाम लाग्यो है। बिहान चाहिँ हजुर हाम्रोमा परेन, धुम्मै भइरहेको थियो, ए धुम्मा होइन घाम चाहिँ लागिरहेको थियो। र गाइज हजुर देख्न सक्नुहुन्छ है, घाम यस्तो मजाले लागिरहेको छ है। र आज भने चाहिँ हाम्रो मक टेस्ट भएको थियो नि त, र एकदमै राम्रो भयो है। मैले चाहिँ अब सोचेको पनि थिइनँ म्याथ्स चाहिँ अब राम्रो हुन्छ भनेर है। र गाइज मम्मी भने चाहिँ काम सघाउनु जानुभएको छ। हाम्रो घर चाहिँ गाइज एउटा हुन्छ नि एकान्त टाइपमा भएको चाहिँ एकदमै मनपर्छ, किन भन्दाखेरि यो चाहिँ एकदमै पिसफुल टाइपको छ नि त। हुन्छ नि अब रिस उठ्यो भने पनि एकछिन शान्तिले बसेर है, अब यहाँ खोला बजेको सुन्नु पाउँछौँ, चरा कराएको सुन्नु पाउँछौँ है। र एकदमै भाग्यमानी छु म, किन भन्दाखेरि म चाहिँ एउटा फार्मरको छोरी हो नि त। अब गाउँ बस्तीमा बसेको है, गाउँ बस्तीमा बस्ने मान्छे एकदमै हेल्दी पनि हुन्छ है। र यहाँ भन्छ गाइस किम्बुको रुख है, हजुर देख्न सक्नुहुन्छ, यो चाहिँ हो किम्बुको रुख है त। र यहाँनिर चाहिँ फलेको पनि छ किम्बु, हजुरहरूलाई देखाउन चाहे। यहाँनिर छ है किम्बु, यहाँ पनि छ, यहाँ पनि पाक्दैछ, पाक्दैछ गाइस यहाँनिर, त्यहाँनिर हजुर देख्न सक्नुहुन्छ है। यो बोटै डल्लै किम्बुको हो र यो यसको फल चाहिँ एकदमै मिठो हुन्छ है। हजुरहरू को को बस्तीमा बस्नुहुन्छ, हजुरहरूलाई यसको स्वाद एकदमै याद छ होला। मलाई चाहिँ एकदमै धेरै मनपर्छ यो किम्बु चाहिँ है। र मैले चाहिँ अब स्कुलबाट आएर चाहिँ लुगा पनि फेरेको छुइनँ है। र यहाँ भने चाहिँ यो अस्ति श्री पञ्चमीमा रोप्नु भएको सिमी छ मम्मीले, र यो चाहिँ अझै फलेको छैन है। सिमी र मकै रोप्नु भएको छ अलि मकै। यो चाहिँ यस्तो गरम भयो नि गाइस होइन, आउने बित्तिकै लुगा पनि फेरेको छुइनँ, जस्तो आएँ त्यस्तै फनी भिडियो बनायौँ दादा र म मिलेर है। र अब भने चाहिँ गाइस हजुरहरूको लागि एउटा गीत गाइदिन्छु है। र भोलि भने चाहिँ मेरो फर्स्ट अफ अल चाहिँ हजुरहरूलाई भनिहाल्छु, भोलि भने चाहिँ गाइस मेरो के को मक टेस्ट छ भन्दाखेरि मेरो चाहिँ साइन्सको मक टेस्ट छ भोलि है। भोलि चाहिँ केमिस्ट्री, आज चाहिँ मैले केमिस्ट्री एकदमै दह्रो पढ्नुपर्ने हुन्छ। बायोलोजी त म सकिहाल्छु है, किन भन्दाखेरि बायोलोजी मेरो एकदमै फेभरेट सब्जेक्ट हो। र केमिस्ट्री पनि राम्रो लाग्छ, तर अब केमिस्ट्री चाहिँ अलिक साह्रो पर्छ नि त, केमिस्ट्री र फिजिक्स। केमिस्ट्री चाहिँ फिजिक्सभन्दा अलिक भए पनि सजिलो हो, तर फिजिक्स चाहिँ गाइस के भन्नु हजुरहरूलाई है, त्यो चाहिँ म भन्न सक्दिनँ हो। तर पनि अलिअलि भए पनि प्र्याक्टिस गर्छु। र अहिले चाहिँ फिजिक्स पनि एकदमै राम्रोसँग आउँछ मलाई है, अलिअलि भए पनि अलिक राम्रो आउँछ पहिलाको हेरी त अझै अहिले चाहिँ अलिक राम्रो आउँछ है। र अब भने चाहिँ गाइस हजुरहरूको लागि एउटा गीत गाइदिन्छु है। गाजलु तिम्रा आँखा लजालु बाका तिम्रा अर्कल नै गर्न गाह्रो भयानै गरुखाबाट केशको लय समाउकी क्षमा लाली सजाउने उज्यालो मुस्कान बताउ कि मनै शुद्ध झल्काउँछिन्। टाढिएर नजाऊ तिमी हेर, विश्वास गर मलाई एक फेर, सहजै काटौला यो जिन्दगी, जाँदैन तिम्रो माया है खेर, माया छ नि यतै मैतिर, दौडी आउनु अँगाल्नु एक फेर, दुई कदम तिमी सार्नु अनि दुई कदम मै सारौला। Thank you. र गाइज हजुरहरूलाई मेरो गीत कस्तो लाग्यो भनिदिनुहोस् होला है। र आजको लागि भ्लग यति नै, बाई बाई।